सहयोग गर्नुहुन्छ र उहाँहरूको सहयोग कसरी प्रयोग भइरहेको छ भने एकचोटिमा तपाईँको
यहाँ त हेर त, यो खाएको कुराहरू सबै फालेर।
हाम्रो श्रम संस्कृति पार्टी अरूको के के नामको पार्टी भइसकेपछि होइन, के के कुरा मिल्नु पर्यो होला नि त, तिनवटा बुँदाहरू मिल्नु पर्यो होला। सहयोग गरिदिनुहोस्, हामीलाई यति सहयोग गर्नुहोस्, हामीलाई यो सहयोग गर्नुहोस् भनेर हामी अहिलेसम्म भनेका छैनौँ। हामीले सामाजिक सञ्जालमा हाम्रो स्वतन्त्र हिसाबले राख्छौँ होइन, त्यसैको मार्फतबाट उहाँले सहयोग गर्नुहुन्छ र उहाँहरूको सहयोग कसरी प्रयोग भइरहेको छ भने एकचोटिमा तपाईँको लाखौँ लाख खाजाको खर्च दिने दाताहरू छ क्या, तर त्यो 1 लाख रुपियाँ त एकै दिनमा खान सकिँदैन नि। हो, त्यसलाई चाहिँ हामीले क्रमश गर्दै मिलाउँदै मिलाउँदै यसरी नै आजको श्रमदानमा प्रयोग गर्छौँ होइन, अब अर्को श्रमदानमा प्रयोग गर्छौँ। हो, त्यसरी यसरी हामीले चाहिँ स्टोर गरेर आएको छौँ क्या उहाँहरूको सहयोग। त्यो कहीँ जाँदैन, त्यो मेरो व्यक्तिगत खर्चमा प्रयोग हुँदैन। त्यो पैसाहरू जहाँ जहाँ श्रम हुन्छ त्यहाँ मात्रै प्रयोग हुन्छ। यिनीहरूको कुरा भन्नुभयो, त्यो कति करोडको त्यो हाम्रो राजसभाको चाहिँ सभापतिको बिगोको कुरा गर्नुभयो, हो त त्यो राम्रो कुरा हो। स्रोत भन्नु पऱ्यो नि त, कहाँबाट ल्याउनु त त्यत्रो पैसा? किनकि अस्ति भर्खर उदाएको पार्टी होइन नयाँ, अनि नयाँ पार्टीले त्यत्रो हजुर
होइन, ब्याङ्क जमानत मात्रै हो भन्नुभएको छ, ब्याङ्क जमानत मात्रै हो, त्यो पैसा क्यास बुझाएको होइन, त्यो कुरा आइरहेछ।
अब त्यो हो, अब त्यस्तै हो भने चाहिँ अहिलेसम्म ब्याङ्क जमा के भन्छ त्यो निकाल्दै ब्याङ्कको जमानत देखाउँदै छुट्न मिल्छ र पैसा नदिकन?
छुट्नुभयो त उहाँ बिहा हुनुभयो
अब त्यो पैसा दिनु त पऱ्यो होला नि त हौ, जमानत भन्दैमा त्यो पैसा दिनै नहुने भन्ने कुरो त होइन होला। म तिर्न सक्छु भनेर भनेपछि मात्रै जमानतको कुराहरू आउँछ होला नि त। म तिर्नै सक्दिनँ जेलै बस्छु भन्यो भने त त्यो जमानत चाहिँ अदालतले नै भनिदिए पनि त त्यो त अर्थै नै लागेन नि। जमानत भनेको कुरा नै म सक्छु म तिर्छु भनेर चाहिँ छुट्नु हो जस्तो लाग्छ मलाई चाहिँ।
होइन। मेयर साहबले अब नयाँ पार्टीहरूको मात्रै विरोध गर्नुहुन्छ, पुरानो पार्टीहरूको बारे त केही नै बोल्नुहुन्न भन्दै हुनुहुन्छ।
यस्तो हो। अनि पुरानो पार्टीको त विरोध गर्नुपर्ने नि के छ र? अब अदालत जलायो, सर्वोच्च जलायो, तपाईँको चाहिँ अब ठुल्ठुला भवनहरू जलायो होइन, सिंहदरबार जलायो।
क्या आज जलाउने पनि
अब पुरानालाई आक्षेप लाउनु पर्ने ठाउँ नै के छ र? नाङ्गो आँखाले देखिरहेछ त। तर नयाँ भनाउँदाहरू त्यस्तैको पछि लागेको हुनाले गर्दा सुध्र्यौँ भन्ने हाम्रो खबरदारी हो क्या, त्यो विरोध होइन हौ। विरोधी भाषा र शैलीको प्रयोगै नगरौँ न, त्यो त सुध्रिनुपर्छ होला है भनेर एउटा खबरदारी पो त, त्यो विरोध होइन।
होइन, अब आम जनताले धेरै प्राय जनताहरूले के भनिरहेका छन् भने नयाँ शक्तिहरू मिल्नु पर्यो, कुलमान, रवि, बालेन, अब हर्क साम्पाङ एक्लै लडेर केही हुनेवाला छैन भन्दै।
यस्तो हो, जनतालाई के लाग्दो रहेछ भने एउटै पार्टी भएर गयो भने मात्रै मिल्यो भन्ने हुँदो रहेछ, तर त्यो गलत भ्रम हो। पार्टी फरक भए पनि पछि सरकार बनाउँदाखेरि विचार मिलेको खण्डमा मिल्न सकिन्छ, त्यो चाहिँ जनताले बुझ्नुपर्छ। मिल मिल भन्नेहरूले एउटै पार्टीमा मिल्नको लागि त तपाईँको सिद्धान्त मिल्नु पर्यो होला, 1 2 3 पहिला त 3वटा बुँदा मिल्नु पर्यो होला होइन। तर पछि अब सरकार बनाउने बेलामा यी यस्ता कुराहरू नयाँ नयाँ मिल्नुपर्छ भन्ने कुरामा हामी सकारात्मक छौँ। त्यतिखेर मिल्नुपर्छ र हामी मिल्दाखेरि राम्रो सरकार बन्छ, राम्रो स्वतस्फूर्त काम हुन्छ भन्यो भने किन नमिल्ने, मिल्ने। त्यो
अब मेयर साहबले धेरै बोल्नुहुन्छ, घमण्ड धेरै गर्नुहुन्छ पनि भन्नुहुन्छ नि, के भन्नुहुन्छ तपाईँले? उहाँले अलिकति बढी बोल्नु भएको हो, घमण्ड गर्नुभएको हो।
यस्तो छ, त्यो त अझै कम भएको भन्छ बोल्ने, बोलाइ अझै कम भएको, अझै धेरै नबोलिकन अझै नेपाली जनताको चेतना खुल्दैन। अझै धेरै बोल्ने 100-150 जना त्यत्तिकै बोल्ने चाहिन्छ, हाम्रै पार्टीमा हुनुपर्छ भन्ने होइन। त्यत्तिकै तपाईँको शुद्ध मान्छेहरू 100 जना जति हरेक पार्टीमा बोल्ने हुनुपर्छ। त्यो श्रम संस्कृतिमा पनि हुनुपर्छ, तपाईँको एमालेमा पनि हुनुपर्छ, माओवादी त छ कि छैन, त्यो विभिन्न पार्टीमा यतिको निस्वार्थ र निडर तरिकाले देशको निमित्त बोल्नुपर्ने व्यक्तिहरू हुनुपर्छ भन्छु म। त्यो हाम्रो पार्टी अध्यक्ष भएर मात्रै मैले काकी च्यापे होइन, हरेकमा यसरी विकृति विषयमा चाहिँ बोल्ने मान्छे हुनुपर्छ।
पन्जा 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 पलाउँदै गर्दा नै अब सकिन लाग्यो भन्ने खालको कुराहरू देखिन्छ। धेरैले पार्टी परित्यागहरू पनि गर्नुभएको रहेछ। जस्तै एउटा हाम्रो रिदम मगर भन्ने व्यक्तिले पार्टी छोडेको कुराहरू गर्नुभयो होइन।
कसले परित्याग गर्यो? रिदमजीले पार्टी परित्याग गर्नुभयो अरे?
यहाँ पहिला चाहिँ श्रमदानमा आएर उहाँले, हजुर,
आधार के त उहाँले पार्टी परित्याग गरेको? आधार के त?
उहाँले पार्टी परित्याग गरेको भनेर चाहिँ उहाँले आफ्नो फेसबुकमा लेख्नु भएको रहेछ,
त्यो आफ्नो स्वतन्त्र हिसाबले उहाँ जेसुकै बोल्नु न, तर पार्टीले उहाँलाई कारवाही गरेको केही छ त?
त्यो त देखिएको
देखिएको छैन भनेपछि त्यो त्यस्तो भ्रामक कुराको पछि नलागौँ न।
भनेपछि रिदम मगरले पार्टी परित्याग गरेको, श्रम संस्कृति पार्टी छोडेको भन्ने कुरा भ्रामक हो?
होइन हो, उहाँ मान्छे नै स्वतन्त्र हुनुहुन्छ होइन, उहाँ केन्द्रीय सदस्यमा पनि हुनुहुन्न, त्यो उहाँको विचार हो क्या, उहाँले छोड्ने कि नछोड्ने, उहाँ लाग्ने कि नलाग्ने, हामीले उहाँहरूको कुरा नगरिराखौँ हो। उहाँहरूसँग मलाई किन जोड्नुहुन्छ कि मैले उहाँहरूको के गरेको छु र?
होइन, यसरी पार्टी अब परित्याग गर्दै गर्दाखेरि श्रम संस्कृति पार्टीको भोलिको भविष्य कस्तो होला भन्ने कुरा।
त्यसलाई स्वतन्त्र मान्छेले म छोड्छु र म यसमा लाग्छु भन्ने विषय नै त्यो परित्याग भन्ने त्यो त्याग लाग्नु सम्भव असम्भव लाग्छ मलाई चाहिँ, त्यो जायज हो जस्तो लाग्दैन। जब उहाँ मान्छे नै स्वतन्त्र हो भनेपछि उहाँले पार्टी छोडेँ मैले पार्टी छोडिनँ भनिराख्नु आवश्यकै छ जस्तो लाग्दैन।
भनेपछि उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, अहिलेसम्म पार्टी श्रम संस्कृति पार्टीको सदस्यता लिनुभएको थिएन, कुनै पदमा बस्नु भएको थिएन,
थिएन, मलाई चाहिँ थाहा छैन। अब राख्नु भएको थियो भने त्यो
तपाईँलाई चाहिँ जानकारी भयो।
मलाई जानकारी छैन। त्यही मलाई जानकारी नभएको विषय मलाई नसोद्धा राम्रो होइन। उहाँको व्यक्तिगत के हो, उहाँको कता के गर्नुहुन्छ भन्ने कुरा मलाई महत्त्वपूर्ण होइन। हामीले भनेको श्रम संस्कृतिलाई माथि लैजाने, उठाउने होइन भन्ने कुरा हो। अब रिदमजीले के गर्नु सक्नुहुन्छ, कसो गर्नु सक्नुहुन्छ भन्ने कुरा मलाई सोधेर भयो त त्यो त उहाँलाई सोध्ने होला नि, तपाईँ कसरी अगाडि बढ्ने भन्ने कुरा हो। अब मैले यसरी बढ्नुहोस् रिदमजी भन्दाखेरि उहाँलाई नराम्रो लाग्ला होइन, त्यो कुरा छ। त्यही भएर उहाँहरूको के विषय हो त्यो मसँग नजोड्दा राम्रो।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ, श्रम संस्कृतिको अबको कदमहरू कस्तो हुनेछ?
अबको कदम अझै हामी फिल्टर गर्छौँ मान्छेलाई होइन। यो यति साह्रो फिल्टर गर्नुपर्ने स्थिति आउन सक्छ कि तिन पुस्तै फिल्टर गर्नुपर्ने हुन्छ। पहिला त म आफूलाई मेरो फिल्टर गर्नुहोस् भन्छु, मेरो बारेमा तपाईँले मुद्दा मामिला छ कि होइन, कुनै किसिमको झमेला छ कि यो व्यक्तिको भन्ने कुराहरूको तपाईँले छानबिन गर्नुपर्ने हुन्छ होइन। म आफूबाट सुरु गर्नुहोस्, मलाई नै पहिला राख्दा नि भयो। अनि त्यसपछि मेरो बाउको कुनै यस्ता झमेला मुद्दाहरू छ कि होइन, तपाईँको जेल जाल परेकाहरू, कसैसँग जाल जेल गरेकाहरू, त्यो भयो। अर्को मेरो बाजेको पनि गर्नु भन्छु, मेरो तिन पुस्ता गरिदिनु। यो धेरै मान्छेले यो बाहिर हावातालमा जितेन यस्तो उस्तो यो त्यस्तो भन्नुभन्दा होइन, मेरो नागरिकता दिन्छु, खोज्नुहोस् तपाईँहरूले के रहेछ। तर फेरि मुद्दा मामिलाको विषयमा मात्रै खोज्नु है, यो मान्छे जेल परेको हो कि होइन, यो मान्छेले गलत काम गरेको छ कि छैन होइन, हिजोको दिनमा भन्ने मात्रै खोज्नु। फेरि मेरो व्यक्तिगत मेरो स्वतन्त्रताको हकहरू खोज्ने अधिकार चाहिँ तपाईँहरूलाई छैन। फेरि कस्तो छैन भने मैले कोसँग बिहे गरेँ, यदि मैले बिहे गरेँ भने मेरो बुढी कस्तो अनुहारको छ होइन, कस्तो अनुहारको छ भने ऊ कसको छोरी, यो चाहिँ मेरो व्यक्तिगत जीवन हो फेरि है। तपाईँले यो चाहिँ खोज्न पाउनुहुन्न। यो खोज्नु भने फेरि म तपाईँलाई मुद्दा हाल्छु, फेरि मुद्दा पनि यस्तो हाल्छु, न जित्न दिन्छु न हार्न दिन्छु, मुद्दा लड्दा लड्दै कङ्गाल बनाइदिन्छु। यो चाहिँ मेरो स्वतन्त्र हक हो नि त। मैले कोसँग बिहे गरेँ, कसको अनुहारकोमा बिहे गरेँ, कसको छोरीसँग बिहे गरेँ, कुनै पनि श्रमदातालाई मैले पटक पटक भनेको छु, श्रमदान गर्न आउँदा हामी व्यक्तिगत डाटा कलेक्सन गर्न आएको होइन। र कतिपय श्रमदाता चाहिँ एक दुई दिन आए जस्तो गर्ने, तपाईँको घर कहाँ पो, तपाईँ कसको छोरा पो, तपाईँको बाउको नाम के पो, होइन, तपाईँ यहाँ मेरो व्यक्तिगत डाटा धेरै छ अहिले।
त्यस्तो खालको श्रमदाताहरू पनि आउनुभयो।
त्यस्ता त्यो अराजक मान्छेहरू मिडियामा बोलेको पनि देख्छु है। तिनीहरू चाहिँ कस्तो हो भने मैले भनेको जस्तो यसले गरेन भने यही चाहिँ मुद्दा उठाएर यसलाई सकिदिन्छु भन्ने धारणाले छिरेका हुन् रहेछन् क्या अहिले मुद्दा। एक दुईजना मान्छेहरू त्यस्तो देखिरहेको छु। व्यक्तिगत जीवन कसको हुँदैन, कसैको बुढीसँग डिभोर्स भएको होला, कसैको बुढासँग डिभोर्स भएको होला, कानुनी रूपमा उहाँहरू अलग भएको होला होइन। यी यस्ता कुरा खोज्ने काम श्रमदाताहरूको होइन। तपाईँले यसमा प्रश्न हुनुहोस्। यही कुरामा म रिदमजीको पनि जोड्छु, रिदमजीको ब्याकग्राउन्ड के हो, रिदमजी कस्तो थियो हिजो, त्यो मेरो खोज्ने मेरो काम होइन क्या है। तर जिम्मेवार पोस्टमा आउँछु र म जिम्मेवार काम गर्छु भन्दाखेरि चाहिँ तपाईँको जेल जाल नपरेको, मुद्दा नपरेको व्यक्ति हुनुपर्छ, तपाईँको कसैको ज्यानहरू नलिएको व्यक्ति हुनुपर्छ भन्ने कुरामा चाहिँ म पनि दुई मत छुइनँ। यो चाहिँ हामीले प्रश्न पार्नुपर्छ।
तर हाम्रो उपाध्यक्ष देवराज लामा त उहाँ पहिला त्यस्तो मुद्दामा फसेर जेल सजाय पनि
त्यो पनि मलाई थाहा छैन। फेरि सुन्नु, अब उहाँले साँच्चै गलत गरेको रहेछ भने त हामी निष्पक्ष छानबिन गर्नुहोस् भनेर हामीले पार्टीले निलम्बन पनि गरिसकेको स्थिति छ।
त्यो विषयलाई कसरी लिनुहुन्छ?
यदि प्रतिशोध साधिएको रहेछ भने त हामी पनि गाह्रो बनाउँछौँ, हामीलाई पनि कमजोर नठान्नुहोस्। पूर्वबाट उदाएको र पश्चिमसम्मकोले अब श्रम संस्कृति अबको विकल्प माटो भनिराखेको स्थितिमा नयाँहरूलाई चाहिँ यिनीहरूलाई विभिन्न यो पुराना रोग, पुराना क्यान्सर जस्ता कुराहरू उपचार यिनीहरूलाई रोगी बनाउँछौँ भन्ने मानसिकता राखेर हामीलाई प्रतिशोध साधिएको छ भने खबरदार। अहिले हामीले निष्पक्ष छानबिन गर्नुपर्छ भनेर चुप बसेका हौँ है, तर प्रतिशोधको हिसाबले हामीलाई यसरी एट्याक गरिँदैछ भने होसियार, हामी पनि त्यसको लागि तयार छौँ। कुरा त्यो छ।
धन्यवाद।
हस्, धन्यवाद। कुरा त्यो होइन,
हुने नै यसरी हो।
अहिले त मान्छेहरूलाई यसले मैले भनेको सुनेन भने यसको ब्याकग्राउन्ड के हो, यसको परिवार कहाँ छ भन्नेतिर।